नमस्ते सम्पूर्ण साथीहरू, अहिले नयाँ नयाँ कम्पनीहरूले ब्याक टु ब्याक आइपिओ निष्कासन गर्ने क्रम चलिरहेको छ र फेरि पनि अहिले झापा इनर्जी लिमिटेड कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरू र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरिसकेको छ। र फेरि पनि अहिले झापा इनर्जी लिमिटेड कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारका लागि विदेशमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गर्ने मिति चाहिँ सार्वजनिक गरिसकेको छ। तसर्थ तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्। त्यसपछि तपाईँहरूले थाहा पाउनुहुनेछ यो कम्पनीले कति कति किता आइपिओ निष्कासन गर्दैछ, क-कसको लागि, कहिलेदेखि कहिलेसम्म, यसको इपिएस कति, यसको कम्पनीको फन्डामेन्टल एनालाइसिसहरू के कस्तो छ, म सम्पूर्ण यस भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउनेछु। र यस कम्पनीको आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले यही साउनको 14 गतेदेखि 28 गतेसम्म आइपिओमा आवेदन दिन सक्नेछन्। र कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि 3,80,190 किता सेयर निष्कासन गर्दैछ, जुन चाहिँ झापा जिल्लाका आयोजना प्रभावित क्षेत्रका इच्छुक स्थानीय बासिन्दाहरूले न्यूनतममा 10 किताको लागि र अधिकतममा 5000 किताको लागि आवेदन दिन सक्नेछन्। त्यसै गरी कम्पनीले वैदेशिक रोजगारीका लागि विदेशमा रहेका नेपाली नागरिकहरूको लागि भनेर 57,029 किता सेयर निष्कासन गर्दैछ, जुन चाहिँ सर्वसाधारणहरूको लागि भनेर छुट्याइएको सेयरको 10%ले हुन आउने हो। यो चाहिँ वैदेशिक रोजगारीमा रहेको नेपाली नागरिकहरूको लागि जुनसुकै कम्पनीले पनि आइपिओ निष्कासन गर्दाखेरि 10% आरक्षण छुट्याइएको हुन्छ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि भनेर। यो चाहिँ वैदेशिक रोजगारमा जो जो साथीहरू हुनुहुन्छ उनीहरूको लागि चाहिँ एकदम राम्रो अवसर हो पैसा कमाउने। 1000को लगानीमा नै यदि तपाईँहरूले आइपिओ पाउन सक्नुभयो भने 5000, 6000, 10,000, 15,000सम्म कमाउन सक्नुहुन्छ 1000को लगानीमा। तपाईँहरूले पनि यसको आइपिओमा आवेदन दिन नछुटाउनु होला यदि तपाईँहरू पनि वैदेशिक रोजगारको लागि विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने। र यसमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले यही साउनको 14 गतेदेखि 18 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। योभन्दा पहिला चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, वैदेशिक रोजगारमा रहेको फरेन कोटाका लागि आइपिओ निष्कासन हुँदाखेरि चाहिँ आवेदन दिने अवधि चाहिँ 15 दिनको थियो भने अहिले चाहिँ नेपाल धितोपत्र बोर्डले यसलाई नियम परिवर्तन गरेर 15 दिनबाट 4 दिनको बनाइएको छ। यो चाहिँ तपाईँहरूले नबिर्सिनु होला। हामीले आइपिओ इस्यु गरेपछि 4 दिनभित्रमा चाहिँ जसरी पनि आवेदन दिइसक्नुपर्ने हुन्छ। र वैदेशिक रोजगारमा रहेको नेपाली नागरिकहरूले चाहिँ न्यूनतममा 10 किताको लागि र अधिकतममा 5000 किताको लागि आवेदन दिन सकिनेछ। तैपनि तपाईँहरूले चाहिँ 10 किताको लागि मात्रै आवेदन दिनुहोला, किनभने यो चाहिँ एकदमै थोरै सङ्ख्यामा आइपिओ निष्कासन गरिरहेको छ, 57,029 किता मात्रै। यो भनेको लगभग 5700जनाले मात्रै आइपिओ हात पार्नुहुनेछ। त्यही भएर तपाईँहरूले 10 किताको लागि मात्रै आवेदन दिनुहोला। अरू अरू पनि थुप्रै आइपिओहरू निष्कासन गर्ने भइसकेको छ। तिनीहरूको लागि बरु तपाईँहरूले पैसा सुरक्षित राखिराख्दाखेरि चाहिँ राम्रो हुन्छ। अनि यो पहिलो चरणमा स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरिसकेर यसको बाँडफाँड भइसकेपछि फेरि दोस्रो चरणमा चाहिँ कम्पनीमा कार्यरत कर्मचारीहरू र म्युचुअल फन्ड योजनाहरूको लागि अनि सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन हुनेछ दोस्रो चरणमा। यो कम्पनीले जम्मा 9,50,475 किता सेयर आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाएको थियो र यो प्रति किता अङ्कित मूल्य 100 रुपैयाँको दरले 9.50 करोड रुपैयाँ बराबरको हुन जान्छ, जुन चाहिँ कम्पनीको कुल चुक्ता पुँजीको 25% बराबरको हुन जान्छ। र साथसाथै यो कम्पनीको आइपिओ बिक्री प्रबन्धकमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ भने यो कम्पनीलाई क्रेडिट रेटिङ चाहिँ इक्रा नेपालले इक्रा एनपिआइआर BBB- दिएको छ। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो हेरेर? र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् अनि कमेन्ट अनि सेयर पनि गरिदिनुहोस्।